जसको इन्फ्लुएन्स छ त्यसमा करिब 200-300 वटा प्रोजेक्ट हालेको छ। यस्तो स्थिति, त्यो पनि अब यो कसरी चाहिँ समानुपातिक विकास हुन्छ र सस्टेनेबल डेभलपमेन्ट कसरी हुन्छ, यो स्थिति रहनु हुँदैन। यहाँ सहरी विकास भनेको त सहरको विकास गर्ने, कसरी चाहिँ ठुल्ठुला सहरहरू विकास गर्ने भन्ने हुनुपर्नेमा मैले यहाँ चाहिँ साना साना खुद्रे काम गर्ने मन्त्रालय जस्तो देखियो। र ठुल्ठुला सहरको कन्सेप्ट राखेर सहर क्षेत्रभित्रलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय चाहिँ फोकस चाहिँ कम। अब राजनीतिक नेतृत्वहरूको साना साना खुद्रे आयोजनाहरू राख्ने, त्योभित्र पनि चाहिँ अब कहाँ कहाँबाट चाहिँ त्यो स्थानीय निकायसम्म त्यसको चाहिँ समस्या छन्। त्यसले गर्नाले यो विषयहरूलाई पनि गम्भीर रूपमा हेरेर अहिले धेरै प्रोजेक्टहरू रोकेको छ। त्यसले गर्दाखेरि करिब करिब 50 अरब,
60 जति छ सहरी डोलीको बजेट।
60 अरब होइन रोकेको, 60 अरबको बजेट रोकेको छ।
हजुर।
यो अलिकति अनियमित हिसाबले बजेट राखेको कारणले कुनै जेन्युन बजेटहरू पनि रोकेको छ। त्यो जेन्युन कामहरू पनि हुन सक्छ त्यहाँ। त्यसले गर्दाखेरि यस्ता 60 अरबको बजेट चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा राखेको छ। मैले मेरो गाउँमा पनि मैले देखेको छु, म धेरै ठाउँमा देखेको छु। जुन ठाउँ अति जरुरी छ त्यहाँ बजेटै छैन। एउटा पहरोलाई प्रोटेक्सन गर्ने भनेर कसैले त्यो बिचको बिचौलियाले बजेट ल्यायो, त्यो मिलोमतोमा त्यो बजेट चाहिँ पारित हुन्छ। यस्तो पनि अवस्था हुन्छ। यस्ता अवस्था चाहिँ हुनु हुँदैन। यो गम्भीर विषय छ। मैले आज तपाईँहरूलाई यति राखेँ। मैले चाहिँ धेरै बोलेको भए माफ पाऊँ, तर।